म नेपाली जनतालाई सम्पूर्णलाई भन्न चाहन्छु, हल्लाका पछाडि होइन, कामका पछाडि सुन्दर भविष्य उन्मुख भएर हामी अगाडि बढौँ। लोकतान्त्रिक बाटो, यस बाटोलाई हामीले अगाडि लिएर जानुपर्दछ र यहाँ अस्थिरता बन्न दिने होइन, यहाँ प्रतिगमन हुन दिने होइन, यहाँ जात जातका नाममा, भूमि भूमिका नाउँमा, भूगोल भूगोलका नाउँमा या थर थरका नाउँमा, धर्म धर्मका नाउँमा अनेक प्रकारका विद्वेष फैलाउन दिने होइन। हामी नेपालीहरू एकजुट भएर, एकताबद्ध भएर हाम्रा बीचका भिन्नताहरूलाई अथवा विविधताहरूलाई राष्ट्रिय एकतामा परिणत गर्दै हामी अगाडि बढ्नुपर्दछ। एकता नै राष्ट्र निर्माणको एउटा बलियो आधार हो। एकताबद्ध प्रयास नै मुख्य ग्यारेन्टी हो हामीले देश निर्माण गर्न सक्छौँ भन्ने। यसर्थ हामी अगाडि बढिरहेका छौँ, हामी अगाडि बढ्नेछौँ। म धेरै समय लिन चाहन्न, किनभने साथीहरू फेरि हेलिकप्टरमा पुग्न पर्यो, हेलिकप्टर चढेर काठमाडौँ फर्किन पर्यो। त्यसो भएर म धेरै समय लिन भन्दा पनि खुसी व्यक्त गर्न चाहन्छु यी सफलताहरूका लागि र यी कामहरूको थालनीका लागि, यी कामहरू सम्पन्न भएका सन्दर्भमा सबैलाई बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु र छिटोभन्दा छिटो जनतालाई सुविधा दिन पाइयोस्, मेरो उद्देश्य त्यही छ, सरकारको उद्देश्य त्यही छ र यो सरकार स्थिरताका साथ, दृढ निश्चयका साथ विकास निर्माणका प्रयासमा अगाडि बढिरहेको छ।